तिमीहरूलाई नि खिचिदिने हो?
नाम टिप, नाम।
टिप टिप ल। भेरी पुलमा केटोले। ओहो, कडा हाने ल, कडा कडा ल, दामी छ भाइ ल। तिनटा गोरु कसरी जोत्नु त अनि?
एउटा मर्यो त सर। अनि एउटा छ र अनि त्यही भएन, अनि पालो पालो गरी जोत्छु।
ए, पालो पालो गरेर? ए, चाहिँ एउटा खोला अलिक ठुलै रहेछ क्या, त्यो खोलालाई चाहिँ बाइकहरूलाई चाहिँ यहाँ एउटा पुल रहेछ सानो, त्यो पुलबाट तार्न मिल्छ अरे भनेर एउटा दिदीले सल्लाह दिनुभयो। त्यही भएर हामी चाहिँ झोलुङ्गे पुलबाट चाहिँ सर त्रिवेणीबाट उता गयो भने चाहिँ डोल्पा जिल्ला। ए, हामी त रुकुममै हालिदिएर आएर रहेछौँ त त्यसो भए त। ल हस्, धन्यवाद है त। गाडी धकेल्नु पऱ्यो। इज्जत हान है केटा, इज्जत, इज्जत हान्ने है। सर ओ भाइ, मेरो भाइको ब्रेक छैन, ब्रेक छैन। ओहो, के लड्ने भिड रे यो, बाँदर लड्ने भिड। ठेल्नु पर्छ, ठेल्नु पर्ला। तान 220 तान। तेरो यतिकोमा नि तान्न भने त इज्जत जान्छ भाइ। तान है, छेउ जानुहुन्न भाइ। ऐ, भित्र भित्र हाल्नुपर्छ। हेलो, नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। आजको यो भिडियो चाहिँ सुरु हुन्छ कहाँबाट भनेर भन्दाखेरि जिल्ला चाहिँ रुकुम हो, तर रुकुम डोल्पा सडक खण्ड अन्तर्गतको यो कच्ची बाटोबाट, कच्ची बाटो भन्न मिल्दैन, अफरोड भन्छन् के अरे, समग्रमा राम्रै बाटो हो। अब कतै कतै अलिक भिट्टो बाटो भएको, भिट्टो अफरोड भने फरक कुरा भयो, नत्र यतिकोलाई खासै त्यस्तो नराम्रो भन्न मिल्दैन। गाडीहरू राम्रैसँग चल्ने भइसकेपछि राम्रै बाटो बन्छ। अब यो भिडियो चाहिँ हाम्रो डोल्पासम्मको हुन्छ। हाम्रो खानपानको व्यवस्थापन भएको छैन अहिलेसम्म। हामी जस्तो देशलाई चिनाउने मान्छेलाई चाहिँ कसैले सपोर्ट गर्दैन यार, यसो सपोर्ट गरिदिनु, भिडियोहरू सेयर गरिदिनु छैन, के गर्ने, ठिकै छ, केही छैन। अब यात्रा भनेको त गर्नै पर्छ नि, यात्रा नगरिकन, जिन्दगीमा नघुमिकन, इन्जोय नगरिकन केही हुँदैन अरे क्या। जे भए पनि यत्तिको भए पनि बाटो चाहिँ बनाइदिएको है, मान्नै पर्छ यार। यस्तो पुरै पहरो पहरो काटेर, यस्तो ढुङ्गाको पुरै चट्टान काटेर कच्ची नै बाटो भए पनि यति बाटो चाहिँ बनाएको हो। कहाँ यार, यस्तो सम्भवै छैन यार। तल भेरी त्यस्तो छङ छङ बगिरह, माथि यस्तो चट्टानै चट्टान छ, दायाँ बायाँ केही छैन, गाउँसाउँ केही छैन। ल हेर्नुहोस्, यस्तो चट्टान काटेर बनाएको, अनि यतिको बाटो त राम्रै बाटो भन्नुपर्छ। अब हामीलाई कहिलेकाहीँ आउनलाई अप्ठ्यारो लाग्यो भनेर हुन्छ र, होइन? यहाँका मान्छेहरूलाई त यो बाटो नै धेरै राम्रो भएको हो। कमसेकम दिनमा एउटा गाडी लाग्यो भने पनि एउटा गाडीमा अर्को बजारसम्म त जाने मौका त छ नि, हिँडेर जाने कहिले पुग्ने यार। ओए कुकुर ओइ, आइज, घुम्न जाने आइज। इज्जत हान है केटा, इज्जत, इज्जत हान्ने है। उकालोमा यस्तो बाटो परेपछि त उधुम भइहाल्छ नि, पसिनै आउँछ। उसै त गरिब भएर खलखल पसिना भइसक्यो, झन् उकालोमा यस्तो बाटो छ। है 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 है। के हो, भेडा खसी बाख्रा सबै हो? ओ भेडा हो। ल बाटो छोड्दैन नि त यार। यो सबै भेडा हो, बाख्रा पनि छ, भेडा बाख्रा। अनि यो कहाँ लानु लाएको त? यो भेडा बाख्रा गाई कहाँ लानु लाएको?
डोल्पा पुग्न अझै लगभग 40-45 किलोमिटर बाँकी छ। केटाहरू आत्तिसके, के पुऱ्याउला नि त यार। हुन त डबल लोड चाहिँ बिचरा गाह्रो नै हुन्छ हुन चाहिँ। अब हाम्रो प्लान चाहिँ भएन भने यहाँबाट अगाडि त्रिवेणी भन्ने ठाउँमा खाना खाने कार्यक्रम छ। त्यहाँ खाना खाइसकेपछि अनि यताको झोलासोला अर्को बाइकमा बाँध्ने, अनि अर्को बाइकको मान्छे यता बाँध्ने गरेर चाहिँ हिँड्न पर्ने अवस्था आयो। किनभने त्यो भाइलाई नि गाह्रो भइसक्यो, धेरै बेर चलाइसक्यो अफरोडमा। अब सधैँ चलाइरहेन भने चलाउनु त चलाउने हो, केटो नचलाउनु त होइन, त्यही पनि गाह्रो त गाह्रो हुन्छ नि यार। म सिङ्गल हाल्दाखेरि त यहाँ गाह्रो भइरह, केटोको त झन् डबल। बाटो चाहिँ आच्छाले किनै रहेछ है, आच्छाले किनै नर्मल टाइपले इनकेस कोही से फोक्सुन्डो जाँदै हुनुहुन्छ भने चाहिँ विचार गरेर मात्रै आउनुहोस् है। बाइक एकदम तन्दुरुस्ती बनाउनुहोस् पहिला, अनि राम्रो पिकअप लिग्ने बाइक चाहियो। अनि त्यसपछि बाइक राइडर चाहिँ एकदम कडा हुनु पर्यो, नथाक्ने। ए जस्तो पर्छ पर्छ, म जसरी नै लान्छु जान्छु भनेपछि जान्छु जान्छु भनेर जानेवाला होइन हो। अलिअलि यस्तो यस्तो अप्ठ्यारो देख्ने बित्तिकै ए सक्दिनँ भनेर भन्ने भयो भने चाहिँ जाँदैन से फोक्सुन्डो। त्यस्तो मान्छे चाहिँ प्लेनबाट चाहिँ नेपालगञ्ज, नेपालगञ्जबाट जो जुफाल एयरपोर्ट छ, जुफाल हो क्या जसलाई, डोल्पाको जुफाल एयरपोर्ट, अनि त्यहाँबाट फेरि हिँडेर दुनै, अनि दुनैबाट ट्रेक भएर जाने हो। यस्तो बाटो त सम्भवै छैन, हामी त रैलो गर्ने हिँड्ने भएर मात्रै हो। हामी चाहिँ अहिले त्रिवेणी भन्ने ठाउँ, यो पुल ठ्याक्क उतापट्टि साइड रुकुम, यो के हो थाहा छैन, अनि उतापट्टि डोल्पा, सायद यो जाजरकोट हुनसक्छ है। यो त्रिवेणी भन्ने ठाउँमा चाहिँ खानपानको व्यवस्थापन गर्नु पर्यो भनेर चाहिँ यता आइयो। अनि खाना चाहिँ हामीले अर्डर गरेको छ। अनि खाना अर्डर गरुन्जेलसम्म चाहिँ, खाना पाकुन्जेलसम्म चाहिँ हामी एक राउन्ड मारेर चाहिँ सर र फोटो सोटो हानौँ भनेर चाहिँ यता राखेको। ठाउँ दामी रहेछ, राम्रो रहेछ यता पनि है। यो चाहिँ भेरी खोला, यो पारीको रुकुम जिल्ला है। अनि त्यसपछि यहाँ आएर एउटा तल खोला मिसिया छ, यो खोला चाहिँ जगदुल्ला खोला अरे। अनि यतापट्टिको डाँडाहरू यो चाहिँ डोल्पा जिल्ला अरे। अनि ऊ यो अगाडिको यो वाला डाँडा चाहिँ के अरे जाजरकोट जिल्ला अरे। त्यही भएर यो दुई तिन ठाउँको यो ठ्याक्कै त्रिवेणी भनेर चाहिँ खोला दुइटा मिसेको भएर चाहिँ अनि सँगसँगै तिनवटा जिल्ला जोडिएको भएको भएर चाहिँ त्रिवेणी भनेर भनेको रहेछ है। ठाउँ त त्यो राम्रो रहेछ। यो नगरपालिका पत्ता लगाउनेलाई गिफ्ट है एउटा, यो के लेखा ल भन्नुहोस् है। ल गाइज, त्रिवेणी भन्ने ठाउँमा आएर चाहिँ टक्क लाएर फ्रेस खाना बनाउनु लगाएर खाना खाएर हिँडिसकेपछि कुरै सकिगयो नि। अब चाहिँ हाम्रो यात्रा डोल्पाको दुनै, दुनै कोहीले ओरे बस्नु भन्छन्, कोहीले दुनै पुग्नु भन्छन्, के हो के हो। तर अब हेरौँ गइसकेपछि टार्गेट चाहिँ दुनै नै हो, भएन भने जता राम्रो हुन्छ त्यतै बस्ने प्लान छ। बाटो यस्तै छ अरे, अलि राम्रो छ अरे, अहिले हामी आएको भन्दा अलि राम्रो छ अरे केही हदसम्म भन्ने कुरो चाहिँ सुन्यो। यहाँ चाहिँ जे होस् खाना मिठो भयो, राम्रो भयो। अब खाना खाइसकेपछि भन्दा चाहिँ अलिअलि निन्द्रा लाग्छ भन्छन्, के हुन्छ थाहा छैन। तपाईँले अँधारो अँधारो जस देख्नुभयो होला, यतातिर मरिकाटे घामझाम केही लाग्दो रहेछ। यहाँ चाहिँ यतिखेर हाम्रो खानाको समय भनेर चाहिँ 3 बज्यो ट्याक्क ट्याक्कै दिउँसोको। किनभने हिजो अस्ति प्रायः जहिले 2-3 बज्छ क्या, भन्ने बित्तिकै खाना हुँदैन, होटलमा खाना बनाउनु पर्ने भन्छन्। अब खाना बनाउनुलाई टाइम लागिहाल्छ जसो गरे नि, त्यो भएर गाह्रो गाह्रै छ। बाटो चाहिँ यस्तै हो हजुर, हेर्नुहोस् है। यहाँ त खतरा पुल बनाइदिएर रहेछ त, खोला त ठिकै रहेछ, यहाँको पुल त दामी रहेछ है। यस्तो पुल पनि बनाएको कतै कतै चाहिँ। यही पुल चाहिँ समथिङ के भन्ने ठाउँ। ओइ ओर्ली भाइ, बिस्तारै बिस्तारै भाइ। त्यो एउटा हामीले झोलुङ्गे पुलबाट त बाइक तारेको थियौँ, के नाम हो, नामै बिर्सेँ यार मैले। त्यो ठाउँमा बनाइदिएको भए त कति दामी हुन्थ्यो।
यसरी भेरीको किनारै किनार देब्रेपट्टि, यतिखेर कहाँ देब्रेपट्टि साइडमा भेरी नदी, दाहिनेपट्टि पुरै पहाड, पुरै गाउँसाउँ खासै केही छैन क्या कतै पनि। सिधै यस्तो कुचो कोप्चो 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 परेर गएको, कुनो छिरेको छ, छिरेछ। अब हामी कताबाट आएको कहाँबाट फर्किने भन्ने अकमक हुने बेला भइसक्यो। कुनोको कुनै खोलाको किनारै किनार गएको छ गएको छ। अब यो फेरि हामीले कच्ची बाटो हिँड्दा भएर त्यस्तो धेरै लाग्यो हो कि पिच बाटो हुन्थ्यो एकछिन हुन्थ्यो होला। ल हेर्नुहोस्, अब यो खै काहीँ केही देखिन्छ त अगाडि? केही देखिन्न। एउटा दुइटा घर यही खोलाको किनार साइडतिर यही रोडको छेउमा एउटा दुइटा घर छ, नत्र भने डाँडातिर पुरै चिल्लो डाँडा, रुखहरू खासै छैन। सिधै अब यता यो कुनै कुनै कुनो जाने रहेछ, कहाँ हो कहाँ हो। हैट, मान्छे त मूर्खै हो नि, यस्तो बाटो पुरै बाइक लिएर चाहिँ सेफोक्सु नआउने, तेरीमा नाम हो तिमीहरूलाई। यहाँ खोलो तार्न पर्ने रहेछ, केटाहरूले बाइक लडाइहाले, के होइन होला त यार, जुत्ता भिजिहाल्छ, प्यारो पो छ त हौ मलाई यार। तिमीहरूले मेरो रिस नगर नि, एउटा जुत्ता त एउटा त भिजाएन, आया रिस गरेर केटाहरूले जुत्ता भिजाएर छोडे यार। हैट, यता साइड त मस्त ढुङ्गा थापेर रहेछ यार, खतरा खतरा ढुङ्गा। तर यो ढुङ्गा थाप्या ठिक त ठिकै हो, बाइक चलाउनलाई चाहिँ गाह्रै हो, छेउ जानुहुन्न भाइ। ऐ ऐ ऐ ऐ भित्र भित्र हाल्नुपर्छ छेउ। छेउ गयो भने त, छेउबाट गयो भने त सिधै भेरीमा त, भेरीमा फेरि फेरि बनाइन्छ। भेरीमा फेरि गयो भने त फोक्सुन्डो कसरी पुग्नु, से फोक्सुन्डो गाह्रो छ नि। त्यही भएर सकेसम्म भित्र भित्र हालेर हिँड्ने हो। बाइक दौडाउने ठाउँ नभए यस्तो सननन्न दौडाउनु मिल्छ, काहीँ काहीँ पो हो त अफरोड, त्यति त भन्नै पऱ्यो नि के। अनि ज्यान थाकेर यहाँ उधुम भइसक्यो। आज कति हिँडेर, आज त 100 किलोमिटर हिँडे होइन, कति हिँड्यो, ठ्याक्कै लगभग 100 किलोमिटर हिँडेछ अहिलेसम्म। 100 किलोमिटरलाई झन्डै हामीलाई टाइम भनेको चाहिँ कति, लगभग 4-5 भनेपछि 8-9 घन्टा, 8 घन्टा जति लाग्यो, 9 घन्टा जति लाग्यो। तर घुम्दै घुम्दै बस्दै बस्दै आएर नि होला हुन चाहिँ। बाइक त यसरी मिलाइ मिलाइ कहाँ अलिकति सहिलो छ भन्ने हो, हेर्ने हो, यस्तो क्रसिङ गर्ने हो, अनि कहिले यता कहिले उता मिलाएर त्यसरी पो हाल्नुपर्छ त। बुत्रुक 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 उफ्रिएको छ। ओहो, कुनै कुनो यार, एउटा कुनो छिर्यो फेरि अर्को कुना गयो, यता बाजे एउटा कुनो छिर्यो अर्को कुनो निक्लिन्छ, फेरि त्यो कुनो सकिन्छ, अर्को डाँडो आउँछ, फेरि अर्को डाँडो कुनो छिर्यो, कुनो कप्चेरो कप्चेरो कप्चेरोको कप्चेरो छिरेर जानुपर्ने रहेछ। धेरै नबटा नबटा बिस्तारै। ए अरूलाई त भन्ने हो, आफैले चाहिँ के गर्ने हो, यस्तै नै लिएर जानुपर्छ। लचक्क लाएर बिस्तारै बिस्तारै लचक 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 लचक, त्यसको बाजे झन्डै लचक लचक भएको थियो। के भयो? गाडी धकेल्नु पर्यो? लु अब यति त गर्नै पर्यो नि।
सूचना पुगेको छ त।
भगाइदेऊ न। हो, यहाँ चाहिँ बाटामा एउटा गाडी बिग्रेछ, ट्याक्कै बाटामा बसेछ, अनि गाडी ठेल्नु पऱ्यो हजुर। हेर्नुहोस्, एकपल्ट एक लट गाडी ठेलेर गाडी पन्छाएपछि अनि त्यसपछि हाम्रो बाटो खुल्यो, नत्र नखुलेको। हेर्नुहोस्, गाह्रो छ हौ, गाह्रो छ। कर्णाली प्रदेशलाई त्यत्तिकै कर्णाली भनेको चाहिँ होइन, तर कर्णालीको नि कतिपय ठाउँहरू चाहिँ एकदम विकसित छन्, कोही कोही चाहिँ यस्तो छ। अब यसलाई विकासै नभए भन्न नि मिल्दैन, कति भन्ने यार मैले, विकास भए भनौँ भने के भए भनौँ। ल अब त पुरै घाम पनि अस्ताउनु लागिसक्यो, डाँडा डाँडा मात्र देखिन थालिसक्यो। हाम्रो यात्राको अत्तोपत्तो छैन अहिलेसम्म, टुङ्गो कहाँ हो के हो कसो हो अहिलेसम्म अत्तोपत्तो छैन। अब अलिअलि उकालो उकालो चढाइ जस्तो छ, के हो के हो, बाटो यत्रो बाटो सबै चिल्लो डाँडै डाँडा, बाटो देखिन त देखिन्छ नि, पल्लो डाँडासम्म देखिन्छ, खोचे खोची न्याह, अत्तो पत्तो छैन, न घर छ न बजार छ न गाउँ छ, केही न केही। हामी चाहिँ खोला धेरै ठुलो भएको भएर खोला तार्न सकिएन बाइक, अनि अप्सनको बाटो रहेछ क्या झोलुङ्गे पुलबाट। झोलुङ्गे पुल भने पुल राम्रै छ, अनि त्यतातिरबाट जानलाई भनेर चाहिँ यस्तो भित्रभित्र बाटो हालेको। यो बाटो पनि अप्ठ्यारो छ, अप्ठ्यारै छ, तर पनि खोला त त्यो त घुँडा घुँडा भन्दा पनि माथि आधी बाइक पुरै डुब्छ यार। त्यस्तो खोला हालेर ढुङ्गा ढुङ्गा भएको, फेरि अहिलेसम्म बाइक नहालेको खोला भन्नाले अहिलेसम्म हामीले त्यो खोला तारेको छैन नि त, यताको खोला कतिको गहिरो छ, ढुङ्गा कतिको चिप्लिन्छ भन्ने थाहा हुन्न नि त। त्यो भएको भएर चाहिँ यता यस्तो खुरापाती दिमाग खोजेपछि खुरापाती दिमाग चाहिँ यस्तो रहेछ यहाँ चाहिँ। अनि यताबाट गुटुङडुङ गुटुङडुङ हालेर चाहिँ खोलो पार गर्ने निर्णय गरियो। हो, राइड गर्न र भ्लग बनाउनलाई नि कहाँ सजिलो छ र हजुर, गाह्रो पो छ त हौ। ए यहाँ चाहिँ यस्तो पुल रहेछ, चट्ट लाएर सर। ओ भाइ, मेरो भाइको ब्रेक छैन, ब्रेक छैन। अब यहाँबाट यस्तो फेरि यहाँबाट उकालो त उकालै लाग्ने हो, तर कसरी बाटो कतिको हुन त उताको त्यतिको अफरोड चलाइसकेपछि यतिको त खासै के होइन। ओइ कडा अफरोड छ क्या यार। ओहो, के लड्ने भिर रे यो? बाँदर लड्ने भिर, बाँदर लड्ने भिर, बाँदर लड्ने भिर रहेछ नि केटा हो। ल यार, यसरी बाइक चलाउन पाइन्छ। पह पह, ठेल्न पर्छ, ठेल्न पर्ला। तान 220 तान, तेरो यतिकोमा नि तान्नस् भने त इज्जत जान्छ भाइ। तान्यो है, तान्यो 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 ल, ए काइता गरेर तान्यो। अब यहाँ के गर्छ? तान है भाइ, तान है भाइ, तान्यो तान्यो। हेट तान्यो। केटाहरूले बाइक त चलाउँछन् क्या, माटो बाँदरलाई नि भिर भिर बाइक दौडाएर सबले त्यस्तै गरी हालेर चाहिँ त्यो भसक्कै हो खोसेर हेर्न।
वीरपुरा कोट पनि भन्दो रहेछ। फाइनल्ली गाइज, हामी चाहिँ सुलिगाड भन्ने ठाउँमा चाहिँ आइयो होइन। सुलिगाड चाहिँ आर्मीको ब्यारेक रहेछ। अनि यो ब्यारेकमा चाहिँ बाइकहरू चाहिँ उहाँहरूले हेरिदिने हिसाबमा चाहिँ त्यहाँ राख्न पाइँदो रहेछ। हो, त्यहाँ राखेर चाहिँ हामी चाहिँ अगाडि बढ्यो। अब हामी यहाँबाट चाहिँ अलिकति अगाडि चाहिँ होटलहरू छ अरे, त्यो होटलमा गएर आजको रात त्यता बस्छौँ। खासमा दुने पुग्ने भनेको दुनेबाट नै भोलि चाहिँ यतै फर्किन पर्ने रहेछ क्या। अनि त्योभन्दा बरु यतैतिर होटल छ भने चाहिँ यतैतिर बसौँ भन्ने प्लानले चाहिँ यतातिर लाग्यो। क्यामेराम्यानलाई यहाँ भिडियो हान्दाखेरि नि लाइट बाल्दैन यार। ले।
अहिले चाहिँ ठ्याक्क रातको 12 बज्नलाई 15 मिनट बाँकी छ।
गफै बढिदियो केटाले यार, हेट। ल गाइज, हाम्रो चाहिँ रात्रिकालीन के भन्छ ट्रेकिङ चाहिँ यसरी चल्दैछ है। यो भनेको चाहिँ हामी होटल खोज्न जाँदैछौँ, अझै पुगेको छैन। सुलीकोटमा बाइक राख्यो, अनि त्यसपछि चाहिँ हाम्रो आर्मी सरहरूको सल्लाह अनुसार चाहिँ अगाडितिर होटल पाइन्छ जानुस् भन्नुभयो। अनि हामी चाहिँ लेफ्ट राइट लेफ्ट राइट टक्क मोबाइलको लाइट बालेर केटाहरू गुटुङटुङ हिँडेछन्, म पछि पछि छु। यस्तै हो हजुर, हेर्नुहोस् जिन्दगीमा फर्स्ट टाइम राति राति हिँडेको यसरी, त्यो पनि ट्रेकिङ। होटलहरू छ जस्तो हौ, अलिअलि पिलिक पिलिक बत्ती बल्या, अनि त्यो होटलको बास हाम्रो आजको है त। फाइनल्ली गाइज, हामी चाहिँ अहिले कहाँ हो रे?
यो के भन्छ दुने म यो भाइ
दुने, दुने त होइन, दुनेबाटै नै होइन, दुने त के भन्छ यो ठाउँको नामै थाहा छैन यार, के पो थियो,
के कोट भन्थ्यो यार, लास्ट कोट के सुलीकोट
सुलीकोट। सुलीकोटबाट चाहिँ यस्तो भित्रपट्टि लगभग झन् 15-20 मिनट हिँडिसकेपछि चाहिँ बल्ल बल्ल होटल पाइयो।
ट्रेकिङलाई स्टार्टिङ।
ट्रेकिङ लगभग हाम्रो ट्रेकिङ भन्नुहुन्छ भने चाहिँ 20-25 मिनटदेखि आधी घन्टासम्मको ट्रेकिङ सकिसक्यो। अब यो भिडियो पनि यहीँसम्मको लागि, यतिसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गरिदिँदै गर्नुहोला है त हजुर। ल हेर्नुहोस्, हामी बस्ने आजको रुम भनेको चाहिँ यही हो। अब यसपछिको हाम्रो यात्रा भने सेफोक्सुन्डो डोल्पा, भोलि बिहान जुरुक्क उठेर तुरुक्क पारेर अनि त्यसपछि सेफोक्सुन्डो। भिडियो हेर्दै गर्नुहोला। अब हाम्रो भेट अर्को भिडियोमा। हवस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।